आफ्नो नेतृत्वको वर्तमान सरकार एकता, सहकार्य, प्रतिस्पर्धा र सह अस्तित्वमा आधारित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कसैले आरोप लगाएकै आधारमा भने कारवाही नहुने स्पष्ट। संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू बाँकी टुङ्गोमा पुर्याउने विषयमा सरकारको उच्च प्राथमिकतामा रहेको जिकिर। चालु आर्थिक वर्षमा भूमि सम्बन्धी एकीकृत ऐन तर्जुमा हुने भनाई। पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यता स्वत निष्क्रिय भएको नेकपा एमालेको स्पष्टीकरण। गरिमामय भूमिकामा रहेको राष्ट्राध्यक्षले आफ्नो दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना नगरेको देखिएको ठहर। भण्डारी एमालेमा प्रवेश गर्दा पार्टी बलियो हुने भए पनि लोकतन्त्र कमजोर हुने दावी। दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएकै कारणले अध्यक्ष केपी ओली निर्विकल्प भयो भन्ने हल्ला राजनीतिक कुरा मात्र भएको एमालेका महासचिव शङ्कर पोखरेलको तर्क। संविधान कार्यान्वयनको राम्रोसँग समीक्षा गरेर मात्रै संविधान संशोधन गर्नुपर्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गणतन्त्रप्रति सबैभन्दा धेरै चिन्ता आफूलाई भएको भन्दै स्थानीय सरकारलाई कति प्रभावकारी बनाउन सकियो भनेर समीक्षा गर्ने बेला भएको जिकिर। महिला, दलित, आदिवासी जनजातिहरूले पाएको अधिकारमा आफूहरूको महत्त्वपूर्ण भूमिका रहेको र त्यसलाई कसैले अब उल्ट्याउन नसक्ने दावी। सरकारले मध्य प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्यो। विश्व बैंकबाट विकास प्रभावकारिताका लागि सार्वजनिक वित्त परियोजनाका लागि प्रस्ताव गरिएको 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने मन्त्री परिषदले निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेले पदबाट दिनुभएको राजीनामा पनि स्वीकृत। पार्टीको विरुद्धमा निराशाको प्रचार गर्नेको प्रतिवाद गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। किर्तिपुरमा बुधबार आयोजित 47औं पुष्पलाल स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै कम्युनिस्ट आन्दोलनको भविष्य अझै रहेको जिकिर। चुनौतीको सामना गर्दै उद्देश्य अनुसार नै अघि बढ्न सके सही विचार प्राप्त गर्न सकिने धारणा। दुई ठूला दल मिलेर बनेको सरकार भ्रष्टाचारमा लिप्त रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्दै प्रतिस्पर्धा चलिरहेको जिकिर। सदनमा निरन्तर छानबिन समिति बनाउन माग गर्दा पनि सरकारले नसुनेको भन्दै अब सडकबाट दबाब दिने चेतावनी। अहिलेको कम्युनिस्ट आन्दोलन वर्ग विश्लेषणबाट नभई जालझेलबाट अघि बढिरहेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। कम्युनिस्ट आन्दोलनमा देखिएको विकृति विसङ्गतिलाई अन्त्य गर्न कम्युनिस्ट नेताहरू गम्भीर हुनुपर्नेमा जोड। बदलिएको परिस्थिति अनुसार सामाजिक न्याय समानतामा आधारित समाज नबनाएसम्म समाजवादको कुनै पनि कल्पना गर्न नसकिने जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको इटहरी नगर अधिवेशन रोक्न उच्च अदालत विराटनगरको आदेश। नगर अधिवेशन स्थगित गर्नुपर्ने माग गर्दै विष्णु बहादुर बस्नेतले रिट दायर गरेकोमा सुनवाई गर्दै साउन 12 गते दुवै पक्षलाई अदालतमा उपस्थित हुन अल्पकालीन आदेश जारी। कानूनको विपरीत नहुने गरी र सम्बन्धित निकाय नै जवाबदेही हुने गरी जगदुल्ला जलविद्युत आयोजना निर्माणको आवश्यक प्रक्रिया अघि बढाउन सार्वजनिक लेखा समितिको निर्देशन। जगदुल्ला जलविद्युतको विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले थप छलफल अघि बढाउनु पर्ने आवश्यकता नदेखिएको समितिका सभापति ऋषिकेश पोखरेलको जिकिर। विभिन्न कारणले सो आयोजनाको ठेक्का प्रक्रिया 2 महिनादेखि रोकिएको जगदुल्ला हाइड्रोपावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटाको गुनासो। रुकुम पूर्वको भूमि गाउँपालिका 5 सेराबाङमा जंगली च्याउ खाएर बिरामी परेका एकै परिवारका 4 मध्ये 2 जनाको मृत्यु। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गुराहीमा उपचाररत 7 वर्षीय भाग्यरेखा विक र भाइ 3 वर्षीय योजना विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वद्वारा जानकारी। आमा 35 वर्षीय राजकुमारी विक र 9 वर्षीय आयुष विकको उपचार भइरहेको भनाई। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 जना नेताहरूमाथि कारवाहीको विषयलाई लिएर अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग जवाफ माग्यो। ती 5 नेताहरूले आफूहरूलाई अवैधानिक तरिकाले कारवाही गरेको भन्दै निवेदन दिएपछि आयोगले छानबिन सुरु गर्यो। लिखित निवेदन दिएपछि आयोगले राप्रपामा पत्रचार गरेको आयोगकी प्रवक्ता सीता पोखरेलद्वारा जानकारी। कालीमाटी तरकारी बजारमा भित्रिएको रायो सागमा अत्याधिक मात्रामा विषादी भेटियो। दोलखाबाट बिक्रीका लागि कालीमाटी बजारमा बुधबार ल्याइएको रायो सागमा अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिद्वारा जानकारी।
ताप्लेजुङको फताङलुङ गाउँपालिका 5 र 6 जोड्ने रानी पुल स्थित बेली ब्रिज बाढीले बगायो। अविरल वर्षाकै कारण हेल्लो लोक सुम्बुवा खोलामा आएको बाढीले पुल बगाएसँगै सो क्षेत्रमा यातायात अवरुद्ध। बाढीकै कारण तमोर नदीको बहाव समेत बढेकाले सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको आग्रह। वर्तमान सरकारले जनताको हितमा कुनै पनि काम गर्न नसकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। एकपछि अर्को भ्रष्टाचारका काण्डहरू देखा परेको भन्दै भ्रष्टहरूले देशमा शासन गरिरहेको आरोप। कम्युनिस्ट पार्टी नेतृत्वमा सरकार रहे पनि देश भयानक बर्बादीतर्फ गइरहेको तर्क। पार्टीले काम दिन नसके आफू पार्टीमा लामो समयसम्म बस्न नसक्ने एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमको भनाई। आफूलाई पार्टीमा कुनै पद नचाहिएको तर कार्यक्षेत्र दिएर कामको जिम्मेवारी दिन आग्रह। नेपालको संविधानमा लेखिएको समाजवाद निर्माण गरेर संसारका सबैभन्दा विकसित समाजमा पुर्याउनु पर्ने धारणा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलको सक्रिय राजनीतिमा आउन नहुने उपप्रधान एवं एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको भनाई। गणतन्त्रको राष्ट्रपति कुनै दलको हुनुहुन्न भन्ने स्पष्ट अवधारणामा पार्टी पुगेको र सिंगो देशको अभिभावक हुनुपर्छ भन्ने निचोड निकालेर नै केन्द्रीय कमिटिको बैठकबाट पनि एजेन्डा पास गरेको उल्लेख। एमाले कमजोर बनाएर विग्रह ल्याएर रमाउन खोज्नेहरू विगतदेखि नै साइड लागेको जिकिर। जापानसँग महत्त्वपूर्ण व्यापार सम्झौता गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। नयाँ व्यापार सम्झौता अनुसार जापानी निर्यातमा 15% अमेरिकी भन्सार शुल्क तिर्ने सहमति भएको जानकारी। जापानले अमेरिकाको आर्थिक क्षेत्रमा 550 अर्ब अमेरिकी डलरको लगानी गर्ने ट्रम्पको घोषणापछि बुधबार जापानी अटो स्टकहरू बढ्यो। प्रकाश सिंहको 2 गोलसँगै मनाङ मस्याङदी क्लबले एन्फा अन्डर 16 युथ लिगमा जित निकाल्यो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई पराजित गर्दै मनाङ 2-0 विजयी। यो नतिजासँगै 7 खेलमा 14 अङ्क जोडेको मनाङ चौथो स्थानमा उक्लियो। आर्मी समान खेलबाट 3 अङ्कमा सीमित। साबिक विजेता इङ्ल्यान्ड युएफए महिला युरोको फाइनलमा प्रवेश। बुधबार बिहान भएको खेलको अतिरिक्त समयमा इटलीलाई 2-1 गोलले हराउँदै इङ्ल्यान्ड उपाधि नजिक पुग्यो। इङ्ल्यान्डले आइतबार ब्राजिलमा जर्मनी वा स्पेन मध्येको विजेतासँग फाइनल खेल्ने।